इसाई मण्डलीको एकता सङ्गति। चितवन जिल्लामा इसाई मण्डलीको एकता सङ्गतिको सुरुवात 2051-52 सालतिर देखिन्छ। यस समयमा चितवनमा विशेष गरेर पूर्वी र पश्चिम भागमा अलग अलग इसाई एकता सङ्गतिहरूको स्थापना भएको थिए। यो पूर्वी र पश्चिम भनेको चाहिँ त्यो बेलामा टिकौली जङ्गलदेखि उतातिर चाहिँ पूर्वी भन्ने चलन त्यो बेलामा अलिअलि रहेछ, टिकौली जङ्गलबाट यतातिर चाहिँ पश्चिम भन्ने चलन रहेछ। फेरि तपाईँले पूर्व र पश्चिम अवश्य बुझ्नुहोला। त्यसरी अलग अलग सङ्गतिहरू दुई भागमा थियो होइन, त्यसरी चलिराखेका थिए। पूर्वी चितवनमा एनसेप नामक एकता सङ्गतिको सुरुवात भएको थियो भने पश्चिम चितवनमा विभिन्न अभ्यासका मण्डलीहरू मिलेर स्वतन्त्र चितवन क्रिस्चियन एकता सङ्गतिको स्थापना भयो। यी दुई एकता सङ्गतिहरू चितवन जिल्लाभित्र थोरै सङ्ख्या भएका इसाई समुदायका प्रतिनिधिहरूको लागि मुख्य सङ्गठनको रूपमा क्रियाशील थिए। तर यी दुईवटा समूहहरू छुट्टा छुट्टै रहेर आफ्नो क्षेत्र र शैलीमा काम गरिरहेका थिए। यस कारणले गर्दा चितवनको इसाई समुदायमा पूर्ण एकता नभई दोहरी भाव कायम रह्यो। यसको प्रभाव सामाजिक र धार्मिक कार्यहरूमा समेत देखिन थाल्यो, जसले गर्दा समुदायभित्र सहकार्य र समन्वयको कमी भयो। एकताको पहल र प्रयासहरू, यो दुईटा एकताहरू थियो अनि यसलाई एउटै एकता बनाउनको निम्ति यो पहलको कुरा पनि यहाँ छ। एकताको पहल र प्रयासहरू। यसै समस्यालाई मध्यनजर गर्दै सामाजिक तथा आत्मिक सेवाका माध्यमबाट समुदायलाई एकीकृत बनाउने उद्देश्यका साथ हाम्रा बाइबल शिक्षक सुखदेव गिरीले 2055-56 सालतिर चितवन इसाई समुदाय एकता स्थापित गर्न प्रस्ताव अघि सार्नुभयो। उहाँले विभिन्न मण्डली र पास्टरहरूको बीचमा समन्वय र सहकार्य गर्नको लागि पहल गर्नुभयो। 2056 सालमा चितवन इसाई समुदायको आयोजनामा भरतपुर ब्याप्टिस्ट मण्डलीमा रेड क्रस सोसाइटीको सहयोगमा रक्तदान उत्प्रेरणा कार्यक्रम गरियो। यस कार्यक्रममा करिब 80-90 जना पास्टर तथा अगुवाहरूको सहभागी थिए। त्यसै गरी 2057 साल ज्येष्ठ महिनामा पुनः रक्तदान कार्यक्रम भयो, जसमा 65-70 जनाले रक्तदान गरे। यस प्रकारको सेवा कार्यले समुदायभित्र एकताको भावना बलियो बनाउन मद्दत पुग्यो। विशेष गरेर पूर्वी र पश्चिममा भएको एकता सङ्गतिलाई एउटै बनाउने उद्देश्यले चाहिँ चितवन इसाई समुदायले मध्यमार्गी भूमिका निर्वाह गरौँ भनेर रेभरेन्ड सुखदेव गिरीले त्यो बेलामा यो प्रस्ताव ल्याउनु भएको थियो। अनि सामाजिक आत्मिक क्षेत्रलाई विशेष गरेर समेटेर यो दुईटालाई एकता बनाऊ भनेर जसरी पहल गर्नुभयो, त्यो बेलामा हामीले रक्तदान कार्यक्रमहरू गरेका थियौँ 2057 सालमा। एकता सङ्गतिमा आएका चुनौतीहरू है त्यो बेलामा, तर सबै प्रयासहरूका बावजुद चितवन इसाई समुदायले अपेक्षित एकता हासिल गर्न भने सकेन। पूर्व र पश्चिम चितवनका अलग अलग एकता सङ्गतिहरू आफ्नै क्षेत्रमा सङ्गठित हुँदै गएका थिए। स्वतन्त्र चितवन क्रिस्चियन एकता सङ्गतिको अधिवेशन भए पनि त्यो अधिवेशनमा आचार व्यवहार र पारदर्शी र नेतृत्वमा देखिएको अपारदर्शिता र असामान्य व्यवहारको कारण धेरै पास्टरहरू असन्तुष्ट भए। त्यो बेलामा अधिवेशनको समयमा यी कुराहरू भएको कुरा हामीले छौँ। यसले गर्दा धेरै अगुवाहरूको स्वतन्त्र चितवन क्रिस्चियन एकता सङ्गतिमा जान नचाहने निर्णय लिए। चितवन इसाई समुदायका नामबाट अलग पहिचान बनाई अघि बढ्न थाले। यसरी 2057 सालतिर चितवन इसाई समुदाय नामक नयाँ एकतामूलक संस्था स्थापना भयो, जसले पुनः समुदायको समन्वय र विकासको महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। यहाँहरूले सायद मैले भन्दै गर्दा बुझ्नुभयो होला। समुदायको स्थापना कालका यो संस्थापक पास्टर अध्यक्ष पूर्णबहादुर वाइबा र सचिव, यो संस्थापक पास्टर पूर्णबहादुर वाइबा र सचिव पास्टर वीरबहादुर तामाङ ज्यूको नेतृत्वमा केही वर्ष समुदायलाई उहाँहरूले नेतृत्व गर्नुभयो। त्यसपछि क्रमशःमा अध्यक्ष पदमा रहेर रेभरेन्ड लालसिंह गुरुङ, त्यसरी नै reverend pastor Manbahadur Basyal, reverend pastor Anil Pandey, Bible शिक्षक सुखदेव गिरी, यो चाहिँ अध्यक्षहरू मात्रै उहाँहरूले नेतृत्व गर्नुभएको अध्यक्षहरू मात्रै, pastor KP Devkota, reverend pastor Sunil Lama र वर्तमान अध्यक्ष पास्टर जीवन लामा, उहाँहरूले समुदायको नेतृत्व गरिराख्नु भएको छ। चितवन इसाई समुदायका सेवाका क्षेत्रहरू, चितवन इसाई समुदायले विभिन्न क्षेत्रमा सेवा गरेको क्षेत्रहरू, विशेष गरी आत्मिक क्षेत्रहरूमा समुदाय चाहिँ एउटा सबैजनाको लागि, जिल्लाको लागि सबैजना एउटा प्रार्थना गर्ने, सङ्गति गर्ने एउटा थलोको रूपमा विकास गरेको समुदाय। विशेष गरेर चाहिँ त्यसको कुनै ठुलो उद्देश्य योजना नभए पनि सबैजना एउटै थलोमा बसेर प्रार्थना गरौँ, सङ्गति गरौँ, सबैजना दुःख सुख बातचित गरौँ भनेर स्थापना भएको चितवन इसाई समुदाय र सँगसँगै सक्यो भने आत्मिक क्षेत्रमा पनि केही सहायता गर्न समुदायले कामहरू गरिराखेका छन्। आत्मिक क्षेत्रमा विशेष गरेर चितवन इसाई समुदाय चितवनभित्र भएका मण्डलीहरूको प्रार्थना सङ्गति सबै एकतामा रहेर सेवा गर्नका साथै चितवनमा भएका मण्डलीहरू आत्मिक क्षेत्रमा पनि मण्डलीका सेवक सेविका र पास्टरहरूलाई सहयोग पुग्ने उद्देश्यले विभिन्न समय समयमा आवश्यकता अनुसार पास्टर तथा अगुवाहरूको तालिम, एक हप्ता तालिम पनि हामीले गऱ्यौँ, 2-4 दिनको तालिमका कार्यक्रमहरू गरिएका छन्। एक दिने सेमिनार, जागृति सेमिनार, विशेष बिरामी चङ्गाइको कार्यक्रम अनि टाढीको चौरमा सुसमाचारीय कार्यक्रमहरू, स्टार ब्याङ्क्वेट होटलमा हामीले विशेष जागृति सेवा र चङ्गाइको सेवा हामीले गरेका थियौँ। र प्रत्येक महिना चितवन इसाई समुदायले मासिक सङ्गति निरन्तर रूपमा गरिरहेको छ। त्यसमा अझै विषयगत रूपमा जोड दिएर निम्न कार्यक्रमहरू पनि भएका छन्। यो चाहिँ अब कतिचोटि विभिन्न ठाउँमा गरेको कार्यक्रमहरू भयो। अनि चितवन इसाई समुदायले चितवनका मण्डलीहरूको पास्टर अगुवाहरूको आवश्यकतालाई मध्यनजर गरेर पनि विषयगत रूपमा पनि कति कार्यक्रम हामीले गरेका छौँ। विषयगत रूपमा विशेष गरेर गरेका कार्यक्रमहरू पारिवारिक अभिमुखी कार्यक्रम, तालिमहरू, पारिवारिक अभिमुखी कार्यक्रमहरू, दशांश भेटीको सम्बन्धमा होइन, अनि यो तालिमहरू हामीले गऱ्यौँ। पवित्र आत्माको वरदानहरूको बारेमा हामीले तालिमहरू गऱ्यौँ। समय समय अनुसार आवश्यकता अनुसारको तालिमहरू हामीले गरेका छौँ। पवित्र आत्माको वरदानको तालिमहरू, सुसमाचार प्रचार सम्बन्धीका तालिमहरू हामीले गरेका छौँ। अनि अगुवाको क्षमता अभिवृद्धि सम्बन्धका तालिमहरू हामीले गरेका छौँ। अनि क्रिसमस शुभकामना आदान प्रदान यसका सम्बन्धमा विभिन्न कार्यक्रमहरू, रक्त, के अरे, र्यालीको कुराहरू, शुभकामना आदान प्रदानका कार्यक्रमहरू गरेका छौँ। अनि आफ्नो देश र परिवार छोडेर मिसनरी भई चितवनमा आएका सेवकाई गर्नुभएका केही मिसनरीहरूलाई उत्साह स्वरूप सम्मान गर्ने कार्यक्रमहरू पनि गरियो। विगतमा हामीले चितवन जिल्लामा रहेर मिसनरीको रूपमा सेवा पुर्याउनुभएका मिसनरीहरूलाई पनि हामीले सम्मान गर्ने काम गरेका छौँ। र हाम्रा अग्रजहरू चितवनमा पहिलोचोटि चितवनमा एउटा सेवा गर्ने व्यक्तित्वहरूलाई पनि हामीले विगतमा सम्मान गर्ने कामहरू हामीले गरेका छौँ। यो हामीलाई पनि थाहा छ। त्यसै गरी जवान चितवन इसाई समुदायले पास्टरको सङ्गति मात्रै नभएर त्यसै गरी जवान तथा आमा दिदीबहिनीहरूको बिचमा पनि सेवा पुर्याउने उद्देश्यले 2065 सालमा चितवन जिल्ला जवान समिति चितवन इसाई समुदाय नामाकरण गरी पास्टर सप्तल लामाको नेतृत्वमा जवान सङ्गति गठन गरेर जवानहरूको बिचमा सेवा गर्ने गरियो। त्यसै गरी दिदीबहिनीहरूको बिचमा सेवा गर्ने उद्देश्यले 2064 सालमा रेबिका गिरीको नेतृत्वमा चितवन इसाई समुदाय दिदीबहिनी सङ्गति गठन गरियो। साथै चितवन इसाई समुदायको नेतृत्वमा र मण्डलीको अनुमतिमा pastor Bambahadur Tamang, pastor Raju Shrestha, pastor Gyano Adhikari, ज्ञान हरि अधिकारी लेख्नु भएको रहेछ, ज्ञानो अधिकारी र पास्टर आइतमान गुरुङ गोर्खा, उहाँ चाहिँ आइतमान गुरुङ चाहिँ गोर्खामा, उहाँहरूलाई चितवन इसाई समुदायले पास्टर अभिषेक कार्यक्रम पनि हामीले गरेका थियौँ। पास्टर अगुवाहरूको बिचमा हेटौडामा शहीद स्मारकमा पिकनिक कार्यक्रम पनि गरियो। पास्टर अगुवाहरूको शारीरिक स्वास्थ्यलाई मध्यनजर गरी बेला बेलामा विभिन्न प्रकारको मैत्रीपूर्ण खेलकुदहरू कार्यक्रमहरू पनि गरियो। पास्टर अगुवाहरू मिलेर सौरामा पूर्ण रात्रिकालीन प्रार्थना पनि सहभागी भई प्रार्थना गरियो। मकवानपुरको एक्सन मण्डलीको स्वर्ण महोत्सवमा पनि समुदायका पास्टर अगुवाहरू मिलेर सहभागी भएको थियो। यो चाहिँ समुदायले गरेको कामहरू, समुदायले सहभागी भएका तथा कार्यक्रमहरू। सामाजिक क्षेत्र, अब अलिकति आत्मिक क्षेत्रलाई मैले थोरै छोडेँ र सामाजिक क्षेत्रमा पनि चितवन इसाई समुदायले गरेको कामहरूलाई म राख्न चाहन्छु। अब सामाजिक क्षेत्रमा चाहिँ चितवन इसाई समुदायले आत्मिक क्षेत्रमा मात्रै नभएर सामाजिक क्षेत्रमा पनि विभिन्न समय र परिस्थितिमा सामाजिक क्षेत्रमा सहयोगी हातहरू बढाउने काम गरेको छ। 2060 सालमा कोशी नदीमा, 2060 सालमा हामीले कोशी नदीमा बाढी पीडितहरूलाई पनि हामीले सहायता गरेका छौँ। बाढी पीडितहरूलाई धरान इसाई समाजसँग समन्वय गरी आर्थिक लत्ता कपडा तथा खाद्यान्न सहयोग गरियो। अनि सुर्खेतका बाढी पीडितहरूलाई पनि, सुर्खेतमा पनि त्यहाँ बाढी पीडितहरूलाई पनि हामीले त्यो बेलामा आर्थिक सहायता गरेका थियौँ। भूकम्पको समयमा गोर्खा, धादिङ, नुवाकोट र चितवनमा गरेर 12 देखि 15 लाखसम्मको भूकम्प पीडितहरूलाई खाद्यान्न, लुगाफाटा, आर्थिक सहयोग गरियो। होइन, यो भूकम्पको बेलामा हामी सबैलाई थाहा छ, हामीले सक्दो यो चारवटा जिल्लालाई हामीले सहायता गरेका थियौँ। चितवनको माडी बगै क्षेत्रमा बाढी पीडित करिब 165 घरधुरीलाई बगै क्षेत्रमा त्यो बेलामा ठुलो बाढीहरू गएको थियो। त्यो बेलामा 165 घरधुरीलाई हामीले 165वटा कराई खोजेको थियो। त्यो बेलामा 165वटा कराई र 165वटा डेक्ची म आफैले खोजेको, नारायणगढमा नभेटाएर, एउटै पसलमा नभेटे, जहाँ गएर पसलमा नभेटाएर फेरि टाढीमा गएर हामीले 165वटा कराई, 165वटा डेक्ची, 165वटा नै डाडु, 165वटा नै त्यो पन्यु खोजेका थियौँ हामीले। अनि थाल त पाउने, थाल त भेटाउने। अनि टाढीमा गएर हामीले 4-5वटा पसललाई जम्मा गरेर हामीले त्यसरी जम्मा गरेका थियौँ। अनि त्यो समयमा हामीले त्यसरी सहायता गऱ्यौँ र कति घर त्यो बेलामा प्लेटहरू, 4वटा प्लेटहरू पनि हामीले वितरण गऱ्यौँ। साथै लत्ता कपडाहरू, झोलहरू, त्रिफल लगायत विभिन्न सामग्रीहरू वितरण गरेका थियौँ। माडीकै बगाईमा रहेको एक विद्यालयमा, त्यहाँ माडीमै एउटा विद्यालय छ, हाम्रो पास्टरजी आउनुभएको छ, उहाँलाई थाहा छ। त्यो विद्यालयमा 120-25जना विद्यार्थीहरूलाई त्यो बाढीले त्यो बेलामा अलिकति समस्या दिएको थियो। अनि त्यतिखेर हामीले चितवन इसाई समुदाय र वाइएम मिसनको सहकार्यमा, यो वाइएम मिसन चाहिँ सायद पोखराको होइन त, पोखराबाट आउनुभएको थियो एकजना, वाइएम मिसन र चितवन इसाई समुदायको सहकार्यमा स्कुल ब्याग, ड्रेस र स्टेसनरी सामग्रीहरू सहयोग गरियो। त्यसै गरी कोभिडको समयमा चितवन इसाई समुदायद्वारा विभिन्न मण्डलीमा खाद्यान्न, आर्थिक र चितवन तथा गैँडाकोटमा भएको मण्डलीहरूको, चितवन तथा गैँडाकोटमा चितवन तथा गैँडाकोटमा भएको मण्डलीको आफ्नै भवन नभएका, होइन, कति मण्डलीहरूलाई त्यो बेलामा कोभिडको समयमा आफ्नै मण्डली नभएका, मण्डली भवन नभएका र भाडामा सञ्चालन भएका मण्डलीहरूलाई नेपाल क्रिस्चियन समाजको सहकार्यमा, नेपाल क्रिस्चियन समाजको महासचिव पनि हुनुहुन्छ, त्यतिखेर उहाँहरूबाट उहाँ एकजनापट्टिबाट समन्वय भएर नेपाल क्रिस्चियन समाजको सहकार्यमा त्यतिखेरको समयमा आर्थिक सहायताहरू हामीले गरेका थियौँ। कोभिडको समयमा कति मण्डलीहरूलाई, कति पास्टरहरूलाई पनि हामीले सहायता गरेका थियौँ। खाद्यान्नको कुराहरू, लुगाफाटाको कुराहरू, होइन, आर्थिक सहायताहरू त्यो बेलामा हामीले गरेका थियौँ। चितवन इसाई समुदायले 2057 सालदेखि हालसम्म निरन्तर रक्तदान कार्यक्रम गरिरहेको छ। रक्तदानबाट नै हामीले समुदायलाई सुरु गरेको हो र अहिले पनि हामीले रक्तदानलाई निरन्तर दिइराखेका छौँ। यस समय विभिन्न प्रकारको सामाजिक सेवाको काम, विभिन्न क्षेत्रमा सहयोग गर्ने काम गरिरहेका छौँ। जेलमा भएका विश्वासीहरूलाई समय समयमा भेट्ने, प्रार्थना गर्ने, सहयोग गर्ने काम पनि गरिरहेका छौँ। साथै जेलमा भएका विश्वासीहरू र अरू बन्दीहरूलाई पनि भेटेर फलफुल वितरण गर्ने, प्रार्थना गर्ने कामहरू गरिरहेको छ। चितवन इसाई समुदायद्वारा चितवन तथा गैँडाकोटमा रहेका कतिपय मण्डलीहरूलाई यो चितवन इसाई समुदायले सक्दो चाहिँ हामीले गरेका छौँ है। सबैको निवेदनलाई त हामीले सायद गऱ्यौँ, सकेनौँ, सकेन थाहा छैन, तर मलाई थाहा भएसम्म चितवन इसाई समुदायमा आएका कति निवेदनहरू, कति बिमारीहरूको निवेदनहरूलाई हामीले सकेसम्म हात खाली नपठाउँ भन्ने उद्देश्यले हामीले गरेका छौँ। त्यसो भन्दै गर्दा फेरि भोलि पर्सि निवेदन टुटुटुङ आउला होइन, त्यो भन्न खोजेको होइन, तर हामीले सकेसम्म हात खाली पठाउने कामहरू हामीले गरेका छैनौँ। अनि यो गैँडाकोटमा र चितवनमा भएको नयाँ मण्डली भवन बन्दाखेरि चितवन इसाई समुदायको कोषबाट हामीले थोरै भए पनि उहाँहरूलाई सहायता गर्ने गरेका छौँ। झन्डै झन्डै 8-10वटा मण्डलीहरूलाई आर्थिक सहायता पुर्याएका छौँ। कतिपय मण्डलीको टोयलेट, भारा, जस्ता पाता अनि ढलान गर्ने कुराहरूमा अरू कति मण्डलीको मर्मतहरूको लागि पनि समुदायले सक्दो सहायता पुर्याएको थियो। चितवन जिल्लाभित्र मात्रै नभएर विभिन्न जिल्लाबाट आएका पास्टर तथा पास्टरको परिवार साथै विश्वासीहरूलाई अस्वस्थ अवस्थामा उहाँहरूलाई आर्थिक अवस्था अनुसार धेरै थोरै सहयोग गर्ने कार्य पनि गरिरहेका छौँ। यो बिरामीहरूको लागि त हामीले यति धेरै सक्दो हामीले सहायता गरेका छौँ। धेरै बिरामीहरूलाई हामीले समुदायले जति सकिन्छ हामीले गरेका छौँ। कोभिडको टाइममा पनि हामीले धेरै प्रभुका जनहरूलाई हामीले गर्ने मौका पायौँ। भनेको त होइन, तर पनि होइन, सुनाएको त होइन, तर पनि गरेको कुराहरू तपाईँलाई एउटा जानकारी गराउन चाहन्छु। धेरैभन्दा धेरै मानिसहरूलाई हामीले यसरी सहायता गर्ने कामहरू गरिराखेका छौँ। र आर्थिक समस्या कमजोर भएका, आर्थिक तवरले कमजोर भएका परिवारहरूलाई सहयोग गरिराखेका छौँ। कतिपय ठाउँमा चितवन इसाई समुदाय र साना हात नेपालको सहकार्यमा, स्कुल तथा मण्डलीमा विभिन्न स्टेसनरी अनि स्टेसनरी सामग्रीहरू, ड्रेसहरू र विभिन्न उपहारहरू हामीले वितरण गरेका छौँ होइन। चितवन जिल्लाका मण्डलीहरूमा, स्कुलहरूमा साना हात नेपालको सहकार्यमा हामीले धेरै ठाउँहरूमा ती दिनहरूमा हामीले धेरै कामहरू गरेका छौँ, उपहारहरू दिने, सहायता र सहयोग गर्ने कामहरू गरेका छौँ। यसरी प्रारम्भिक चुनौती र प्रयासको प्रयासहरूको अनुभवको माध्यमबाट चितवन इसाई समुदाय विगतदेखि वर्तमानसम्मको यात्रालाई निरन्तर दिँदै आएको छ। समयका साथसाथै नयाँ पुस्ताको सहभागिता, विभिन्न सेवाहरू, क्रियाशील र पारस्परिक सहकार्यको माध्यमबाट यो समुदाय अझ सङ्गठित र परिपक्व र सामाजिक रूपमा प्रभावशाली बन्दै गएको देखिन्छ। र विगतमा यहाँहरूलाई थाहा छ, यहाँहरूलाई कतिजनाले हेर्नु पनि भयो होला, चितवन इसाई समुदायको एउटा सहकार्यमा चितवन इसाई समुदाय र चितवन क्रिस्चियन कला मञ्चको संयुक्त सहकार्यमा आत्महत्या भन्ने एउटा हामीले सर्ट मुभी पनि बनाएका थियौँ। यहाँहरू कतिजनाले हेर्नु पनि भयो होला। विशेष कारणले यो विभिन्न यो के चलचित्रको माध्यमबाट पनि मानिसहरूलाई सुसमाचार पुर्याउनुपर्छ, सुसमाचार पुर्याउन सकिन्छ भन्ने उद्देश्यले हाम्रा एउटा टिम भएर चितवन इसाई समुदायले पनि थोरै सहायता गरेका छौँ। अनि आत्महत्या भन्ने एउटा सर्ट मुभी पनि हामीले बनाएका छौँ। तपाईँले युट्युबमा सर्च गर्नुभयो भने पनि तपाईँले देख्नुहुनेछ, भेट्नुहुनेछ त्यसलाई है, तपाईँले त्यो कुराहरू पाउनुहुनेछ। यसरी सामाजिक कार्यहरू गर्दै प्रभावशाली बन्दै गएका छन्। आजको दिनसम्म आइपुग्दा चितवन इसाई समुदाय केवल धार्मिक समूह मात्रै नभई सामाजिक परिवर्तन र आत्मिक चेतनाको महत्त्वपूर्ण संवाहकको रूपमा स्थापित भइरहेको छ। यो एउटा धार्मिक सङ्गति गर्ने मात्रै नभएर सामाजिक तथा आर्थिक रूपमा, सामाजिक रूपमा परिवर्तन ल्याउने, मानिसहरूलाई जनचेतना दिने काममा पनि समुदायले एउटा महत्त्वपूर्ण भूमिका खेलिरहेको हामी पाउँछौँ। प्रभुलाई धन्यवाद होस्, चितवन इसाई समुदायले 25 वर्षसम्म गरेको कार्यक्रम मैले सायद 5-7 मिनटमा अन्त्यसम्म पढाइ सकियो होला। त्योभन्दा धेरै कुराहरू छ, सबै कुराहरू यसमा समेट्न सकिएन र कति कुराहरू तपाईँले हामीसँग बुझ्न पनि सक्नुहुन्छ, सोध्न पनि सक्नुहुन्छ। हस्, बाँकी सम्पूर्ण समय सञ्चालकज्यूलाई दिँदै यहाँबाट बिदा हुन चाहन्छु। जय मसीह यहाँ सबैलाई।